थाइल्यान्ड प्रडक्ट र इटालियन टेक्नोलोजीबाट निर्मित GPX racing motor bike. प्रदेश नम्बर 5 मा पहिलो पटक मेगा अटो इन्टरनेसनल बुटवलमा। 200 सीसीको लेजेन्ड, 200 सीसीको जेन्टलम्यान र 150 सीसीको डेमोन। आउनुहोस्, रोज्नुहोस् अनि शानदार तरिकाले चढ्नुहोस्। सम्पर्क मेगा अटो इन्टरनेसनल प्राली, बुटवल 11, कालिकानगर। फोन 071 438 825, मोबाइल 9857028649। भैरहवा शाखा, phone number 071 524 915। Don't think, just ride. GPX Racing Bike.
नमस्कार, म हास्य कलाकार किरण केसी, ए राता मकै। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईले हेर्नु होला नि।
हामीले यहाँ यो सिद्धबाबा क्षेत्रमा बेसी अब धुलो भइराखेको छ, कच्ची बाटो भएको कारणले गर्दाखेरि यहाँ एकदमै धुलो उड्ने काम भएको छ, टिप्परको चाप छ, गाडीको चाप छ। त्यसकारण अब हामीले यो चैत्रको 23 गते हामीले फागुन 23 गते हामीले कार्यक्रम गऱ्यौँ। धुलो नियन्त्रण सम्बन्धी कार्यक्रम गरेका थियौँ। भौतिक योजना मन्त्रीलाई ल्याएर सिद्धबाबा मन्दिर परिसरभित्र कार्यक्रम गरेका थियौँ र त्यसमा चाहिँ अब सरोकार निकायहरू जो सडक डिभिजन, त्यसपछि आएर चाहिँ अब टिप्पर व्यवसायी, खानी व्यवसाय र बस व्यवसाय समिति सबैलाई राखेर एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। त्यो अन्तर्क्रिया कार्यक्रमबाट हामी तत्त निकायलाई अब आफ्नो आफ्नो कार्य जिम्मेवारी पुरा गर्ने हिसाबले उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो। जस्तै सडक डिभिजनले चाहिँ यो बाटो पिच गर्ने, खाल्टाखुल्टी पुर्ने काम गर्ने भन्ने प्रतिबद्धता भएको थियो। त्यसपछि आएर खानी व्यवसायले कम्तीमा पनि तत्कालीन समस्या हल गर्नको लागि यो बाटोमा पानी छिट्ने काम गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यस्तै गरेर यो टिप्पर व्यवसायी समितिहरूले पनि उहाँहरूले यो हामीले चाहिँ यो बाटोमा पानी छिर्किन्छौँ सबै मिलेर भन्ने प्रतिबद्धता जाहेर भएको थियो। तर त्यो काम अहिलेसम्म भएको छैन। सम्बन्धित निकायले अहिलेसम्म यो काम पुरा गरेका छैनन्। त्यसकारण फेरि हामीले एउटा वातावरण प्रदूषण नियन्त्रण सरोकार समिति बनाएका छौँ। त्यो समितिले गएर जिल्ला प्रशासन कार्यालयमा गएर हामीले यो कार्य गर्नुपर्छ भनेर, गराउनुपर्छ भनेर हामीले छलफल कार्यक्रम पनि राखेका थियौँ र ती निकायहरूलाई बोलाएर, ती सम्बन्धित निकायहरूलाई बोलाएर सिडिओ साहबले नै यो काम पुरा गर्नुपर्छ र छिट्टै यो लागू हुनुपर्छ भनेर निर्देशन दिनुभएको थियो। त्यसपछि पनि यो काम रोकिएको छैन र हामीले 10वटा बुँदे एउटा बुँदा सम्बन्धित निकायहरूलाई आफ्नो काम पुरा गर्ने हिसाबले हामीले भनेका थियौँ, त्यो पनि पुरा भएको छैन। र अब हामीले फेरि अब यहाँका जनसमुदायले, यहाँका यात्रुहरूले सबैले यो बाटो जाम गर्नुपर्छ, यदि सम्बन्धित निकायहरूले त्यो काम गर्दैनन् भने यो बाटो जाम गर्नुपर्छ भन्ने माग आइराखेको छ। त्यसकारण अहिले एकदमै धुलो धुवाका कारणले गर्दाखेरि अस्तव्यस्त भएको छ। धेरै यहाँ मोटरसाइकलहरू दुर्घटना हुने भइराखेको छ। त्यस्तै गरेर थुप्रै गाडीहरूमा अब मोटरसाइकलमा हिँड्न नसकिने अवस्था भएको छ। त्यसैले गर्दाखेरि अहिले यो सिद्धबाबा मन्दिर विकास समितिले शनिबार र सोमबार यहाँ चाहिँ अब यो बाटोमा पानी छिट्ने कार्य गर्न लागिराखेको छ, सुरु भएको छ। यस्तै गरेर वडा कार्यालय पनि यसमा समावेश हुने भन्ने कुरा भएको छ। त्यसैले अब हामी छिट्टै फेरि यो धुलो, यो एउटा वातावरण नियन्त्रण सरोकार समितिको मिटिङ बसेर हामीले एउटा निर्णय गर्न लागिरहेका छौँ र सम्बन्धित निकायहरूमा फेरि पनि हामीले एउटा दबाबमूलक कार्यक्रम गर्नेछौँ। त्यति गर्दा पनि हामीले यो रोकिएन भने अझै कडापूर्वक कार्यक्रम गर्न बाध्य हुनेछौँ। यही कुरा राख्न चाहन्छु।
बाटो बिग्रेको कारणले गर्दा, धुलो अत्याधिक आएको कारणले श्रद्धालु भक्तजनहरू कम आइरहेको र उहाँहरू आउनेहरूलाई पनि यो धुलोले गर्दा अत्यन्तै समस्या भएको कारणले गर्दा हामीले सिद्धबाबा मन्दिर विकास समिति र यो सत्यवती सप्लायर्स मिलेर सोमबार र शनिबारलाई मात्रै भए पनि यो तल्लो सिद्धबाबादेखि यो सिद्धबाबासम्म अहिले पानी छर्किने, धुलोलाई निवारण गर्ने काम हामीले गर्न लागिरहेका छौँ आफ्नै खर्चमा, उहाँहरूसँगको सहयोगमा। र यसलाई यहाँबाट धुम्सासम्म पानी छर्किँदै लैजान पायो भने यहाँका स्थानीय बासिन्दाहरूलाई पनि यसले सहयोग मिल्छ। तर हामीसँग प्रशस्त रकम नभएको हुनाले अरू सङ्घ संस्थाहरूको सहयोग यहाँ नपुगेको कारणले गर्दाखेरि अरू सङ्घ संस्थाहरूलाई पनि यसमा सहयोगी भूमिकामा निर्वाह गर्न अनुरोध पनि हामीले गर्दै, जस्तो वडा नम्बर 3 का वडा अध्यक्षले पनि भन्नुभएको छ, हामीले पनि आफ्नो वडाको लगानी यहाँ गर्छु भनिरहनु भएको छ। त्यसै गरी यो प्रदूषणलाई निवारण गर्ने त्यस्तो सङ्घ संस्थाहरूसँग मिलेर पनि यो कामलाई हामीले अगाडि बढाउन लागिरहेका छौँ। सम्भवतः यो धुलो छिटै हामीहरूले व्यवस्थापन गर्नमा सहयोगी भूमिका निर्वाह गर्न सक्छौँ भन्ने लाग्छ। आज सिद्धबाबाले यो धुलोलाई नियन्त्रण गर्नको निम्ति जुन अहम भूमिका निर्वाह गरेको छ र यो सहयोगी भूमिका निर्वाह गर्ने सत्यवती सप्लायर्सलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र यसको निरन्तरताको कामना पनि हामीले गर्दछौँ।
यो सिद्धबाबा मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीलाई चाहिँ यो धुलोको कारणले केही असर परे जस्तो लागेर चाहिँ सत्यवती सप्लायर्स र मन्दिरको संयुक्त प्रयासमा हामीले चाहिँ पानी छिट्ने व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि चाहिँ दर्शन गर्न आउने दर्शनार्थीलाई चाहिँ केही राहत महसुस हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
अहिले पानी हालेपछि बाटो अलि व्यवस्थित देखियो। अघि त आउँदाखेरि धुलै धुलो भएर बल्ल बल्ल आइयो मन्दिर। यहाँ यति भिड छ, यति धेरै भक्तजनहरू छन् लाइनमा बसेको, यस्तो धुलो हुने, नियमित रूपमा धुलोमा पानी हाल्ने काम सम्बन्धित पक्षले गर्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त।
भुइँसम्म सर, भुइँसम्म सर्किँदै जाऊ भन्नुहोस् है।
भुइँसम्म सर भुइँसम्म सर्किँदै जाऊ भन्नुहोस् है।
नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला।